नमस्कार सबैमा। आज चाहिँ बिहानदेखि नै मौसम बिल्कुल ठन्डा छ, नुहाउनु त टाढाको कुरो, पानी छुनै एकदम डरलाग्दो अवस्था छ। हिजो चाहिँ हाम्रो गाउँमा एकजना भाइको बिहे थियो, त्यसैले मैले हिजो भिडियो अपलोड गर्नु पाइनँ। म दिनभरि भाइको बिहेमै व्यस्त थिएँ र त्यसैले आज चाहिँ म हजुरहरूलाई चाँडै एउटा भिडियो अपलोड गरिदिउँ न त भनेर सोचेर क्यामेरा अन गरेर बस्नु त बसेँ, तर अहिलेसम्म मेरो माइन्डमा कुनै कहानी, कुनै कथा, कुनै जक्स अहिलेसम्म मेरो माइन्डमा केही आएकै छैन। के सुनाउ सुनाउ आज म हजुरहरूलाई, म आफै कन्फ्युज भइरहेको छु। र यसै क्रममा अहिले कुरा गर्दै जाँदा एउटा सानो जक्स मेरो माइन्डमा आएको छ, लेबु र कोलाको झगडा। र आज म हजुरहरूलाई यही लेबु र कोलाको झगडा सुनाउनु गइरहेको छु। लेबु र कोला एक दिन घमासान लडाइँ परिरहेको रहेछ र लडाइँ परिरहेको क्रममा कोलाले लेबुलाई हेला गर्दै भनेछ, लेबु तेरो बानीको लागि नै हो मान्छेहरूले तँलाई काटेर निचरेर दाल र भातमा हालेर खान्छन् भनेर कोलाले भनिदिएछ। त्यति भन्ने बित्तिकै लेबुलाई पनि रिस उठेछ, ए मेरो बारेमा चाहिँ तँ त्यस्तो भन्ने, अनि तेरो चाहिँ मान्छेहरूले बजारबाट तँलाई किनेर लिएर गएर घरमा जब नाङ्गो पारेर खान्छन् नि त्यति बेला तँ बिर्सिन्छेस् भनेर भनिदिएछ। बुझ्नुभयो नि हजुरहरूलाई कहानी चाहिँ। र कहानी यति नै हो र यति भन्दै म मेरो आजको सानो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।